दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ दान बहादुर घिमिरे बुवा, स्वागत छ तपाईँलाई।
मलाई मेरो पनि स्वागत छ तपाईँलाई।
तपाईँ अहिले भानुचोकको, धरानको मुटु भानुचोक, भानुचोकको पनि एउटा सुन्दर सौन्दर्य ऐतिहासिक घण्टाघरको हामी टुप्पामा छौँ, होइन?
हो हो,
आज यो ऐतिहासिक हाम्रो कुराकानी हुँदैछ, होइन?
अब आज नयाँ नौलो कुराकानी हुन्छ।
के छ त अहिले धरानको पछिल्लो अवस्था के कस्तो छ?
धरानको पछिल्लो अवस्था हाम्रो लागि त के, धरानको अवस्था त हामीलाई त हाम्रो लागि त एकदम चम्किलो छ, सुन्दर छ, एकदम अग्रपन्थी भएर चाहिँ अगाडि बढिरहेको छ धरान। धरानले किनभने पछि पर्न खोजिरहेको छैन, जसरी पनि अग्रपन्थी एकदम चोटिलो तरिकाले अब एकदम जोस जाँगरिलो तरिकाले चाहिँ अगाडि बढिरहेको छ।
बढिरहेछ, विकासको गति लिइरहेछ,
यो विकासको गति लिएको छ। यसलाई कसैले दुई कुरा दुई मत भन्न पाउँदैन।
मान्छे अल्छी गरेका छैनन्, जागरिलो बनिरहेछन्,
त किनभने जागरिलोपनमा मान्छे जोस जाँगरका साथ जागिराखेको छ, उर्लिराखेको छ मान्छे एकदम एकदम एकदम।
जागिरहेछ,
योले चाहिँ अब हामीले यसलाई धरानलाई बनाउनै पर्छ भनेर मान्छे लागेको बुझिन्छ, लागेको बुझिन्छ।
लागेको बुझिन्छ। तपाईँको दृष्टिकोणले त्यो देख्नुहुन्छ।
मैले चाहिँ त्यो एकदम त्यस खालको चाहिँ अब ऊर्जा देखेको छु मैले।
अब हर्क साम्पाङको नेतृत्वलाई त तपाईँले सोधिराख्नु नपर्ला।
भर्सक त्यो त के मैले त अब विश्वले जानकारी पाइसकेको छ। अब त्यो यहाँ यो मलाई नेपालले मात्रै होइन, अब विश्वलाई जानकारी छ। अब यो अधिराज्यभरि, यो अधिराज्य भन्दा पनि अब यो चाहिँ अब विश्वभरि को प्रष्ट पुष्टि हुन गइरहेको छ। तर पनि अब केही मोटामोटी कुरा अब हामीले अबको परिणाममा, अबको नीतिमा, अबको समयमा अब हामीले गर्नुपर्ने, हामीले बुझ्नुपर्ने को चाहिँ एउटा अर्थ बुझ्नुपर्ने कारणवश चाहिँ हामीले अब यो ढङ्गबाट चाहिँ यस्ता तरिकाले चाहिँ अब कोल्टे फर्किएर अब हामीले एकदम तरिकाबद्ध रूपले अगाडि जानुपर्छ भनेर चाहिँ हामीले लागि परिरहेको छ। हर्क साम्पाङले यो भिजन, यो योजना, यो तर्जुमा उहाँले किनभने एकदम सजग तरिकाले दिइरहेको छ सबैलाई, र दिएकै कारणले गर्दाखेरि आज यो अवस्था हुन पुगेको छ। मान्छेले किनभने यहाँ धराने जनताले मात्रै नभएर अब सबैले हेर्ने, यहाँ आउन नभ्याउनेले हेरेर पनि सहयोग गरेको छ, हेर्दै पनि सहयोग गरेको छ। त्यो अब अरू कुरा यहाँ आउन नभ्याउने, सहयोग गर्न नभ्याउनेले पनि अब हेर्दा पनि सहयोग, एकदम सहयोग पुगिरहेको कुरा पुष्टि हुन गइरहेको छ। यसलाई हामीले महसुस गरेका छौँ, यसलाई हामीले विश्वास गरेका छौँ। सबैले विश्वास गरेर यो तरिकाले अब यो तरिकाले जानुपर्छ भनेर यहाँ कुनै पार्टी, यो स्वतन्त्र पार्टी यहाँ थिएन। अब स्वतन्त्र तरिकाले र हाम्रो चाहिँ किन भनेदेखि यो तरिकाले हामीले अब लोकतन्त्रमा खुसी गर्न पाइन्छ, चाहिँदो बुझियो कुरा गर्नलाई डराउनु पर्दैन, धाक धकाउनु पर्दैन भन्ने खालको कुरा त छ। तर पनि यहाँ सबैले भोट दिएर, धराने जनताले भोट दिएर चाहिँ हर्क साम्पाङलाई त्यो ठाउँमा अब पुर्याउन सफल भएको छ। यो कुरालाई एकदम सबैले अहिले मनन गरेको छ। होला गोटागोटी अब त्यस्तै हो, सबैको चेतना छैन, सबैको चेतना उक्सिसकेको छैन। सबैले कोही एक खालका मान्छेले उक्सिँदा उक्सिँदै पनि किनभने लचकता बनाएको छ। तर एक खालका मान्छे त उक्सिसकेर बदलिएको छैन, एकदम एक मन प्रसिद्ध भएर अगाडि बढिराखेको छ। यसलाई हामीले एकदम एकदम हातेमालो गरेर हामी अगाडि बढाउनु पनि पर्छ र आफू पनि बढ्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। हामी जस्तो उमेर ढल्किएको व्यक्ति पनि ल
अब हर्क साम्पाङले धरान मात्रै होइन देश बनाउनु पर्छ भनेर अहिले देश दौडामा लागिराख्नु भएको छ।
हो।
भोलि धनकुटा पनि जाँदै हुनुहुन्छ आफ्नो सङ्गठनमा, होइन?
हजुर, भोलि धनकुटा पनि जाँदै हुनुहुन्छ।
यसलाई तपाईँ जतिको मान्छेले कसरी निहाल्नु भएको छ?
त यो त मैले त किनभने मैले त ननिहाल्ने कुरा भएदेखि म यसरी किन यसरी बुढो मान्छे म यसरी दौडिएर जोस जाँगरका साथ अब जाग्नुपर्छ, लाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ, अब यो ढङ्गबाटै जानुपर्छ र देशको चाहिँ एउटा उजागर हुन्छ, देशले चाहिँ एउटा गति लिन्छ, देशको एउटा प्राथमिकता देशले बनाउने बाटो खोलिन्छ भनेर यो खालको अब यो खालकैबाट जानुपर्छ। पार्टी त रुँगियो, पार्टीले धेरै खालको चलखेल गर्यो, धेरै खालको चाहिँ कुटनीतिहरू, धेरै खालका चाहिँ अब अवधारणाहरू गरेको कुराका कारणले गर्दाखेरि आज हामी अब पार्टीमा पनि धेरै अब खालका किसिमका व्यक्तिहरू छौँ हामी। अब पार्टी मात्रै भनेर पनि हुँदैन, हामी व्यक्तिले चाहिँ नबुझेर पनि आज यो खालको स्थिति पैदा भइरहेको छ देशमा भइरहेको छ। तर अब हामीले बुझ्नुपर्छ, अब हामीले यो तरिकाबाट अगाडि बढेर अब धनकुटा पनि उहाँ भोलि जाँदै हुनुहुन्छ, अब धनकुटा जानै पर्छ। किनभने अब उहाँले त सुरु गरेपछि त उहाँले गर्छु भनेपछि त उहाँले त नगरिकन हुँदै हुँदैन, गर्नु नै हुन्छ, गर्नु नै हुन्छ उहाँको चाहिँ।
गर्नु नै हुन्छ।
किनभने त्यो लचकता हुँदैन उहाँको, किनभने उहाँ त जसले चाहिँ भने अगुवा धामी हो उहाँ, ल किनभने अगुवा मूल धामी, मूल धामी हो उहाँ चाहिँ।
अगुवा मूलधामी।
किनभने यो देशका लागि मूल कमिटीको अब एकदम जोस जाँगरका साथ यो मूल कमिटी यो तरिकाबाट बदलिएर अगाडि बढ्नुपर्छ भनेर उहाँले लागिराख्नु भएको छ।
लागि पर्नु भएको
अब उहाँकै लगायत उहाँलाई पनि साथ दिने व्यक्तिहरू धेरैले सहस्र कोटीले चाहिँ अब साथ दिइराखेको कुरा पनि सबैलाई जानकारी छ, सबैलाई विश्वास छ, सबैले चाहिँ हेरिराखेको छ।
छ।
अहिले त विज्ञानको जमाना हो, यो त बुर्जुवा जमाना होइन, विज्ञानको जमाना, वैज्ञानिक जमानामा सबैले अब नजानेले पनि हेरेको छ, मन नपराउनेले पनि हेरेको छ। त मन पर्दैन होला तर उसले पनि हेर्न मौका पाएको छ, यस्तो हुँदैछ, यस्तो हुँदै रहेछ, यस्तो प्रगति हुँदै रहेछ, यस्तो या कमी कमजोर हुँदै रहेछ भन्ने खालको उसले पनि हेर्न पाइरहेको छ। उसले कमी कमजोर पनि भन्न पाउँछ, किनभने उसले कमी कमजोर भन्न पाएन भनेर उसले हामीलाई विरोध गरेन भने त फेरि हामी अलि अलि अग्लिएर जान्छौँ होला भनेर त होला नि। अनि हाम्रो यो चाहिँ सञ्जाल बढ्दैन पनि, हाम्रो गन्जागोल अलिकति हाम्रो फेरि घटेर जाला। उहाँले नै विरोध गरिदिएका कारणले गर्दा आज उहाँहरूलाई पनि धन्यवाद। हामी उहाँ विरोध गर्ने हाम्रा बन्धुवर्ग, हाम्रा दाजुभाइ, हाम्रा छरछिमेक, हाम्रा चाहिँ अब हाम्रा कार्यकर्ताहरू, हाम्रा चाहिँ अब यहाँका नेताहरूलाई पनि धन्यवाद दिने हाम्रो चाहिँ त्यस्तो खालको लक्ष्य छ।
अलिकति उहाँहरूले घचघचाएर झन् अझ ऊर्जा मिलेको छ।
ऊर्जा मिलेको छ, ऊर्जा मिलेको छ। त्यो मिलाउनका लागि उहाँहरूले त्यो खालको अवस्था काम गरिदिनै पर्छ। उहाँहरूलाई पनि त्यो उहाँहरूले गरिदिनु भएन भने यहाँ मान्छे फेरि सेलाउँछन्। अब मान्छेहरू अलिक फेरि सेलाउँछ र अब मान्छे फेरि अगाडि बढ्नु पाउँदैन।
जोस जाँगर अलिकति सेलाउँछ।
यसलाई पनि हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूसँग हामी रिसाउँदैनौँ। उहाँहरूले अब एकदम सैद्धान्तिक विचारले उहाँलाई कुन पाटाबाट, कुन नतिजाबाट, कुन उद्देश्यबाट उहाँहरूले गरेको छ भन्ने खालको कुरा पनि हामीलाई थाहा छ। हामी त्यसको निहाल्न सक्छौँ, त्यसको केयर गर्न सक्छौँ। तर भए तापनि उहाँहरूले त्यो किनभने उहाँहरूले विरोध गरिदिएकामा हामी उहाँहरूलाई एकदम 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 खुसियालीका साथ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। उहाँहरूले गरिदिनै पर्छ। त्यसो नभएदेखि हाम्रो चाहिँ एउटा सञ्जाल बढ्दो रहन्छ। यो सञ्जाल बढाउनका लागि उहाँहरूले गरिदिएको छ, ठिक छ, उहाँहरूलाई पनि धन्यवाद। मुरीमुरी धन्यवाद, मुरीदेखि बाइक अझै बढ्ता पनि धन्यवाद दिन्छौँ हामी। र
अब हर्क साम्पाङको सङ्गठनमा अहिले कस्तो कस्तो मान्छे चाहिँ पछि लाग्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मान्छे यहाँ यस्ता उस्तोको कुरा छैन। हर्क साम्पाङको सङ्गठन विस्तार गर्नलाई, सङ्गठन चलाउनलाई चाहिँ यहाँ यस्तो उस्तो भन्ने खालको कुरा छैन।
भित्र
एकदम एकमन प्रसिद्ध, एकदम अब यो देशलाई बदल्छु, यो देशलाई चाहिँ घुराउँछु, अब अर्को पाटाबाट चाहिँ यो देश हिँडाउँछु भन्ने खालको मान्छे आउनुपर्छ यहाँ।
आउनुपर्छ,
किनभने हिजोकै चेतना, हिजोकै चाहिँ ऊर्जा, हिजोकै चाहिँ नीति, हिजोकै चाहिँ कानुन, हिजोकै नियम लिएर आउन पाइँदैन।
पाइँदैन।
एकदम एक मन प्रसिद्ध भएर चाहिँ एकदम अब यो चाहिँ बदल्ने नीति छ, बदल्ने खालको एउटा उद्देश्य छ, यो बाटो बेग्लै खालको छ भन्ने आउनुपर्छ।
कस्तो हुनुपर्छ त? स्वार्थी हुनुपर्छ कि निस्वार्थ?
स्वार्थ हुन, यो स्वार्थविहीन हुनुपर्छ, स्वार्थविहीन हुनुपर्छ।
निस्वार्थ हुनुपर्छ। स्वार्थविहीन।
यसमा स्वार्थ लुकाएर आउन पाइँदैन, खुलेर आउनुपर्छ। एकदम नाङ्लो जस्तो छाती पारेर चाहिँ अब एक मन प्रसिद्ध भएर चाहिँ म यस्ता पार्टीमा थिएँ, वो फलाना पार्टीमा थिएँ, चिलाना पार्टी थिएँ, अब त्यसलाई परित्याग गरेर त्यसलाई चाहिँ केही न केही म अब परनिर्भर बनाएर चाहिँ म अब हर्क साम्पाङ समूहतिर ढल्केँ भनेर आउनुपर्छ, लागेँ भनेर आउनुपर्छ।
छाती खोलेर। हर्क साम्पाङले भन्नुहुन्छ नि, मसँग हिँड्ने मान्छे जसले सत्य तोड्छ त्यसलाई म छोड्दिनँ भन्नुहुन्छ नि।
हो हो हो, उहाँको त्यही भनाइ नै त्यही छ त पहिलेदेखिकै।
यदि मलाई
सत्यवादी मान्छे उहाँले अगालेकै छ
अहिले मलाई सत्यमा घात गर्छ भने म श्रीमतीलाई छोडिदिन तयार छु भन्नुहुन्छ नि,
र त किनभने उहाँले अविश्वास गर्छ भने म श्रीमती पनि त्याग्न सक्छु भनेर उहाँले भनिरहेको छ।
भन्नु छ।
हेर्नुहोस् र किन भनेको ल त हेर मेरा सहयोगी, अब तपाईँहरूको सहयोगी म, मेरो सहयोगी तपाईँहरू, हेर्नुहोस् तपाईँहरूले, किनभने यहाँ केही अब केही नराम्रा कामहरू, केही कमी कमजोर कामहरू नगरिदिनु होला।
यतिको साह्रो निष्ठा किन हर्क साम्पाङलाई?
यो मेरो विश्वासले, मेरा चाहिँ इज्जतले, मेरो एउटा शक्तिले आएको कुरा छ यो। तर मलाई तपाईँहरूले, किनभने मलाई पछि पार्दा तपाईँहरू पनि पर्नुहुन्छ पछि, मलाई पछि पार्छु भन्ने सोच्नु हो भने तपाईँहरू अझै पछि पर्नुहुन्छ, ल पछाडि धकेल्नुहुन्छ तपाईँ। मलाई चाहिँ अविश्वास गर्ने मान्छेलाई म मेरो श्रीमती पनि त्याग्छु, मेरा बाउ त हुनुहुन्न तर मेरो आमा पनि त्याग्छु म हो। म त्यस्तो खाले एक मन प्रसिद्धको मान्छे हुँ। म एक मन प्रसिद्ध लिएर चाहिँ म एउटा बाटो खोलेर हिँडेको व्यक्ति हुँ। मैले किनभने पार्टी नथाहा पाएर होइन, पार्टी नचिनेर होइन, म अब यो ढङ्गबाट जानुपर्छ। लोकतन्त्रमा के मन लाग्छ त्यही भन्दा पनि चाहिँदो मुइँदो कुरा गर्न पाउनुपर्छ, के कमजोर छ हाम्रो भनेर उहाँले भनिरहेको छ। उहाँलाई त्यो त्यस्तो खालको कुरा छैन, हरेक कुरामा हरेक अब कहिलेकाहीँ उहाँलाई दुःख लागेर भावुक भएर उहाँ, किनभने अब अलिकति भावुक भएर उहाँ रुन सफल पनि हुनुहुन्छ। के गर्नु अब त्यो, किनभने दुःख लागेर के हो त यस्तो गर्दा त नेपाली जनतालाई गुणगान हुँदो रहन्छ, विश्वास हुँदो रहन्छ, राम्रो लाग्दो रहन्छ भने अब के चाहिँ गर्दा हुन्छ त भनेर उहाँलाई अलिकति दुःख लागेर उहाँ भावुक हुनुभयो।
हर्क साम्पाङ रुँदा संसार रुने, हर्क साम्पाङ हाँस्दा संसार हाँस्ने, यो अहिले वातावरण भइरहेछ नि यो खास किन यस्तो भइरहेछ?
रुने, संसार हाँस्ने भइरहेछ हो। यो किनभने उहाँको किनभने उहाँको चाहिँ एउटा दृष्टिकोण, उहाँको चाहिँ एउटा काम गराई, उहाँको चाहिँ जोस जाँगरलाई चित्त बुझेर यो उहाँहरूले चित्त बुझेर उहाँलाई खुसियालीको कुरा हो यो।
चित्त बुझ, जनताको मन छुएर
चित्त बुझेको छ, सारा दुनियाँलाई चित्त बुझेको छ। म त यसरी लौ त भनौँ न यसरी हिँडेर वारबेर गर्ने मान्छे, अब मलाई गोटागोटी हजारमा एक दुईजना मात्रै छन् विरोध गर्ने मान्छे, सबै किनभने सहयोग पुर्याउने मान्छे छन्, अर्कोबाट केहीबाट राम्रो काम गरेको छ पनि भन्ने मान्छे छन्।
भन्छन्,
मान्छे राम्रो काम है यो, यो काम लु अब के गर्दा त्यसलाई टिकाउने, के गर्दा यसलाई खटाउने, अब यसलाई खटाउनु पर्छ, यसलाई टिकाउनु पर्छ यो व्यवस्थालाई। तर यो व्यवस्थालाई टिकाइयो भने यसले गति लिएरै छोड्छ भन्ने पनि मान्छे छन्।
अब एउटा युवाले सगरमाथामा हर्क साम्पाङ र धरान उपमहानगरपालिकाको फोटो लगेर फरफरायो हैन?
फरफरा हो त नि। अब सगरमाथा चुचुरे हिमालमा अब त्यो किन फरफराएन?
यहाँ अब नेपालको प्रधानमन्त्रीको किन, नेपालको प्रधानमन्त्रीको किन फरफराएन, हर्क साम्पाङको किन फरफराए?
हर्क साम्पाङको चाहिँ लानुपर्ने के जरुरत पर्यो त? अब अरू त अरू विजय घिमिरे मेरो दाजुभाइ हो, त्यो उहाँ लाने त मेरै मार्फतबाट लगेको, मैले नै उसलाई हर्क साम्पाङको त्यो फोटो लाने सबै कुरा, अब त्यो तारा लाम गर्दै उसको के अरे रेलवेको तारा लाम गरिदिएर, अब त्यो सुन पसले तारा लाम गरिदिएर मेरो तर्फबाट ऊ त्यो उहाँ पुर्याउने खालको हामीले त्यो वातावरण हामी मिलाएको अहिले उहाँले
के जरुरत पर्यो त भनिदिनुहोस्। वातावरण मिलो भनेपछि नेपालको प्रधानमन्त्रीलाई छोडे,
4 महिना कि 5 महिनामा उहाँ पुगेर आउनुभयो। त्यो
नेपालको प्रधानमन्त्रीलाई छोडेर हर्क साम्पाङको फोटो त्यहाँ किन लगो, किन चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ चिनायो त?
चिनायो त अहिले त अब त्यो सगरमाथा त्यो चुचुरे हिमालमा कहिले पुग्नु कसैले त्यसलाई कसरी त्यसलाई मनन गर्नु पर्यो।
विजय घिमिरेले सगरमाथामा किन चाहिँ त्यस्तो गर होला जस्तो लाग्छ तपाईँले?
हामी किन मनन गर्छौँ त भनेपछि उसको चेतना, उसको चाहिँ दिमाग, उसको चाहिँ शक्ति कति रहेछ भन्ने खालको त त्यहाँ हामीले त्यो मूल्याङ्कन गर्न त पायौँ नि, त्यो जोख्न तौलिन नाप्न त पायौँ नि। त कस्ता कस्ता बाद अब भनौँ न युके जाँदा राजा जाँदा पनि त्यतिको सम्मान हुँदैन थियो, तर पछाडि यो अब हङकङका लागि अलिकति बाधा विरोध के परेर रोकियो र पो त हङकङमा पनि त्यस्तै हुन्थ्यो, अझै बढ्ता हुन्थ्यो हङकङमा, किनभने त्यहाँ पार्टीको चलखेल भयो कि के भयो र त्यो रोक लाग्यो। अब युके जस्तो ठाउँमा जाँदाखेरि तेरिमला हर्क साम्पाङ जाँदाखेरि कस्तो मानमनितो भयो, कस्तो चाहिँ एउटा त्यस्तो खालको चाहिँ अब सम्मान भयो, हामीले यहाँ बसेर पनि देख्यौँ। अहिले विज्ञानको जमाना छ, देखेर चाहिँ हामीले यस्तो यस्तो तरिकाबाट यस्तो उनीहरू चाहिँ अग्रपन्थी भएर चाहिँ यस्तो व्यक्ति जन्माएको छ। यस्तो व्यक्ति त नि यहाँ फुर्ती म त धेरै विचार गर्छु। अब यस्तो जिउँदो जाँगर भएको यस्तो शक्तिशाली चाहिँ मान्छे, अब शक्तिशाली चाहिँ मान्छे अहिलेका उठे मध्येकामा यति काम गर्न यस्तो शक्ति चाहिँ ब्यालेन्स आएको पनि छैन। धनगढीमा गोपी हमालको त छैन नि, छैन। तर एउटै उहाँहरूको एउटै संस्था हो, एउटै पार्टी हो। अब कसरी यो पार्टी खोलेर जाने हो कि अब यसलाई त्यत्तिकै अब पार्टी नखोलिकनै के सङ्गठन बनाएर जाने हो कि यसलाई अब यसको चाहिँ छानबिन गर्नुपर्छ, मिलेर यसलाई छलफल गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो, अन्तर्क्रिया गर्नु पऱ्यो।
एउटा सङ्गठन बनाएर जाने हो कि? उहाँहरू बसेर चाहिँ छलफल गर्नु पर्यो, घनीभूत छलफल गर्नु पर्यो।
गरेर यसरी जानुपर्ने हुन्छ। हामीले अबको नीतिमा अबको समयमा चाहिँ अब किनभने अब हामीले हिजोकै तरिका हिजोकै पारा, अब पारा मिलेन भने त गीतै छ, पारा मिलेन भनेर त अब जेठा पारा मिलेन भनेर गीतै छ, माइला साइला कान्छा भनेर गीतै बनाएको छ हर्क साम्पाङले।
गीतै आइसक्यो, गीतै छ।
र हरेक कुरा यस्तो छ। अर्थ न व्रत गोविन्द गाई कोतनकुलाको दाजुभाइ बनाएको छ यो देशलाई। किनभने देशलाई हामी देशलाई हिँडाउने खालको बाटो खोलेका रहेछौँ। हाम्रो नेपाली चाहिँ अब व्यक्तिले अब त्यो बाटो खोल्ने खालको चाहिँ एउटा वातावरण बनेको छ। यो बाटाले मात्रै अरू देश पनि त सुतेर चाहिँ तेरीमा लाने मजमस्त गरेर चाहिँ अब सुतेर बनिएको देश त होइन रहेछ। सबै अब चाइनामा हेर्ने हो भने अब 90 वर्षका बुढाबुढीको पनि काम त्यो शक्ति अनुसार र क्षमता अनुसार 5 वर्ष पुगेपछि हाजिरा रोजगार गर्नै पर्ने त्यस्तो छ र पो उहाँ त्यस्तो ठाउँ पो त। अब यहाँ चाहिँ तेरीमा लाने दिनभरि क्यारम बोर्ड खेलेर चाहिँ अब दिन बिताएका छन् युवाहरू, लुडो खेलेर बिताएका छन्, तास खेलेर बिताएका छन्, भट्टी पसलमा चाहिँ त्यो रक्सी भट्टी पसलमा बसेर कसले एक गिलास दिन्छ कसले के गर्छ भनेर चाहिँ यहाँ त्यस्ता तरिकाले दिन बिताएर बसेका छन्।
लुडो खेलेका छन्।
अनि कसरी देश बन्छ यो? यो देशमा त किनभने एउटा भिजन, एउटा आयोजना भिजन बाटो नभएर यो देश मात्रै कृषि प्रधान देश हो। अझ मरी देश राम्रो मुखले राम्रो देश भन्न के काम नगर्ने देश भएपछि अल्छेको देश भयो।
हात खुट्टा नचलाएपछि, हात खुट्टा नचलाएपछि होइन, नभगाएपछि अनि कसरी हुन्छ कृषि प्रधान?
नचलाएपछि पसिना नबगाएपछि हामीले दुःख नगरेपछि कसरी यो देश बन्ने बाटो खोलिन्छ? खोलिँदैन यो बाटो। जति जे गरे पनि अब नेपालीले चन्कालो बन्नु पर्यो, अब बिउजिनु पर्यो नेपालीहरू। अब पनि हामी बिउजिँदैनौँ भने यत्तिको चहलमहल गरेर यत्तिको उजागर खालको चाहिँ एउटा नेतृत्व पाउँदा पनि बन्दैनौँ भने यो मुला देशको कामै छैन। कान्छीलाई घुम्न लैजाउँला भने गोजीमा दाम छैन, गोजीमा सुक्को नआउने मान्छे केही पनि काम छैन।
केही पनि काम छैन।
अर्थ नपर्छ गोविन्द गाई गोतनकुलाको दाजुभाइ बनाएको छ, हामीले पठाएका मान्छेले बनाएको, हामी ठोक्क दिन्छौँ हो, किनभने हामीले विश्वास गरेर पठायौँ। यहाँ खाइ नखाई भोको तिर्खो दुःख सुख गरेर हामीले पठायौँ, तर उनीहरूको मजमस्ता गर्दा रहेछन्, हो, उनीहरूको बन्दोबस्त बाँध्दा रहेछन्, उनीहरूको त पेसावर छौँ हामी त, जनतालाई धोका दिने।
जनतालाई धोका दिए।
अब उनीहरू मजमस्ता गर्ने, जनतालाई धोका दिने। यो कुरालाई किनभने हामीले कुरा नबुझेका छौँ, अब कुरा बुझ्न थालेका छौँ। अझै नबुझेकाले बुझ्नुपर्छ। पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनता, सबै जनताले अब कुरा बुझेर अब हाम्रो बाटो, हाम्रो कुन बाटो जाँदाखेरि चाहिँ हामी टुङ्गिन्छौँ, कुन बाटो जाँदा हाम्रो देश परिवर्तन हुन्छ र हाम्रो देश बन्छ भन्ने खालको चेतना तपाईँ हाम्रो उक्सिनुपर्छ भन्दै मेरो चाहिँ किनभने यो भन्ने मेरो एउटा उजागर हो। मैले एउटा किनभने म पनि एउटा किनभने त्यत्रो पढे लेखेको व्यक्ति त म होइन, तर नभए पनि मैले अलिअलि पढेर केही एउटा दुईवटा कुरा एउटा दुईवटा चाहिँ अब यसो त्यसो केही अब बुझेर मैले उ गरेको, पढे लेखेको हुँ भने म पढेकै छुइनँ।
बुझेको छु।
अब मैले अब म त त्यो किनभने मलाई नपढेको त नचिन्ने नथाहा पाउने मान्छेले त भन्दैनन्, चिन्नेले मात्रै हो। अब यो नपढेको, अब यो धन बिनाको, यो कमजोरी मान्छे होइन भन्छन् मलाई भन्न चाहिँ, तर म कमजोरी छु। म किनभने कमजोरी छु, म त्यस्तो लाबर लुबर यता उता। अब यहाँ त किन यो देशमा के गर्नु पर्दो भने भ्रष्टाचार गर्नु पर्दो रहेछ, अलिक ढाँट्नु पर्दो रहेछ, अलि बार यसो अस्थायी सम्पत्ति कमाउनका लागि मैले ढाँट्न जानिनँ, छल्न जानिनँ। त्यत्रो द्वन्द्वकालमा कति कति मान्छेले कत्रो कत्रो बन्दोबस्त बाँधे, तर हुँदैन भनेर भनेको थियो, यो नहुने भनेर आफूले गरिएन पनि। अब प्रचण्ड, बाबुराम, कृष्ण मगर, बादल थपा मगर, के अरे मोहन वैद्य किराँतहरू, ल है यो कुर्सीको लडाइँ होइन, पैसाको लडाइँ होइन, सम्पत्तिको लडाइँ होइन, हाम्रो परिवर्तन गर्ने लडाइँ, उहाँहरूले परिवर्तनको लडाइँ भनेर उहाँहरूले यो कदम चालेको थियो र बाटो खोलेका थिए।
यो विचारको लडाइँ भने अन्तमा चाहिँ के भयो त उनीहरू?
अन्तिममा चाहिँ फेरि हेर्नु त उनीहरू नै पैसामुखी भइदिए, मुख्य फेरै बाट पैसामुखी भइदिए र फेरि भागबन्ना जोडिएर चाहिँ हरेक कुरामा अब त्यत्रो यिनै काङ्ग्रेस एमालेसँग यो के अरे राप्रपासँग नमिलेर किनभने अब परिवर्तन गर्छु भनेर 2052 साल फागुन 1 गतेका दिन रोल्पाबाट जङ्गल पसेका, नमिलेर बाजेर झगडा गरेर पसेका, फेरि 17,000 मान्छे मारेर चाहिँ तेरीमा लाने, कसैको घरबार बिन, कसै चाहिँ घाइते, कसै चाहिँ अपाङ्ग, दुनियाँका श्रीमतीका सिन्दुर पचिएका छन्, दुनियाँका चाहिँ अब के अरे श्रीमानहरू राणा भएका छन्। हरेक कुरा यहाँ बाल बच्चा भए कति साना साना भए दिलबहादुर रुम्तेल भन्ने हामीले पहिले हाम्रो साधक प्राप्त गर्ने भनेको हाम्रो खोटाङ बसेरीको दिलबहादुर रम्तेल हो। अब त्यो यस्तै थियो होला, त्यो 14-15 वर्ष 16 वर्षको भन्दा थिएन त्यो केटो, पहिलेबाट साधक प्राप्त गर्ने द्वन्द्वकालमा। र यस्तो गर्दै गर्दै अब म पनि द्वन्द्वकालमा त्यस्तै अब घुमे डुले हिँडेर यतिको केही न केही अनुभव भेला गरेको हो। अर्को किनभने चेतना चाहिँ मान्छेलाई किन किन अलि पठाउने काम चाहिँ गरेकै हो, तर पछाडि व्यक्तिले बिगारो, पार्टीले बिगारेको होइन। व्यक्ति खराबी भए माओवादीमा पनि व्यक्ति खराबी भएर अनि त्यसका लागि मैले आज अचानक हर्क साम्पाङलाई यो धरानमा आएपछि म 75 साल वैशाखको 14 गते म झरेको यस्तै 77 78 साल लाग्ने बेलादेखिको चाहिँ अनि म 78 साल झन् झन् लाग्ने बेला 77 को अलिअलि 77 आधा उधी हुँदादेखिको म हर्क साम्पाङसँग जोडिएर हर्क साम्पाङको चाहिँ अब केही न केही मलाई किनभने भिजन आइजना मलाई मन पर्यो।
मन पर्यो
अब हामी जोडिँदाखेरि मेरो पनि उहाँलाई मन पर्यो, म त यस्तो यस्तो मान्छे छु भन्दाखेरि उहाँलाई मन परेर हामी जोडिँदै आएर चाहिँ कुराकानी हाम्रो चाहिँ एउटा अब सरसल्लाह वातावरण भएर चाहिँ म अहिले 4.5 वर्ष चाहिँ अब हर्क साम्पाङसँग म अहिले जोडिराखेको छु।
भयो, हिँडिराख्नु भएको छ।
4.5 वर्ष भयो।
भनेपछि तपाईँलाई पनि माओवादी कालमा सर्वहाराको नेताले धोका दियो।
धोका दियो मलाई, साह्रै नराम्रो गरिदियो धोका। म जिल्ला सदस्यसम्म भएको, म गाविस चलाएको, मैले त्यो द्वन्द्वकालमा गाविस अब किनभने अरू त बाठा हुँदो रहेछन्, अब हामी अब अलिक बुढाखाडा मान्छे हुन्छ भनेर आँट गरियो। त्यति बेला त जीवन मरणको साँची राखेर हुनुपर्दो रहेछ। गाविस प्रमुख भएको म, उपप्रमुख हो म त, म प्रमुख मैले चलाएको त्यस बेला द्वन्द्वकालमा 58 सालमा
भनेपछि माओवादीले गरेको काम ठिक छ कि हर्क साम्पाङको काम ठिक छ त अहिले?
होइन। किनभने अहिले आएर त पहिले त माओवादीले नै गर्छ भन्ने खालको कुरा हाम्रो त्यत्रो विश्वास गरेका थियौँ, तर पछाडि आएर चाहिँ अह यो नहुने रहेछ। प्रचण्डले पनि विश्वास गरेर जानुभयो नि त यहाँ आउँदाखेरि, यो त माओवादीले गर्ने नीति त यो पो रहेछ, हामीले पो जानेका रहेछौँ भनेर उहाँले चाहिँ विश्वास गरेर जानुभयो नि त। यहाँ हर्क साम्पाङलाई विश्वास अहिले पनि गरेको छ, अहिले पनि उहाँले त्यत्रो विरोध गरेको छैन हर्क साम्पाङको बारेमा।
हर्क साम्पाङलाई विश्वास गर।
तर यहाँ के कता कता अलिकति त्यस्तै अब कहाँ पार्टीले गर्दाखेरि अब पार्टी पार्टीको युद्धले गर्दा, पार्टी पार्टीको चाहिँ सङ्घर्षले गर्दाखेरि यहाँ अलिकति कता कता के नमिलिरहेको छ। न माओवादीले हर्क साम्पाङलाई त्यत्रो कोही कोहीले मात्रै हो न असमानता मानेको छैन, गरेको छैन।
के छ त हर्क साम्पाङ र प्रचण्डमा के फरक पाउनुभयो?
र त हर्क साम्पाङ र प्रचण्डमा किनभने फरक चाहिँ भनेको अब यो खालको काम गर्नु पर्दो रहेछ, यो खालको काम माओवादीले यो खालको चाहिँ काम गरेको थियो भने यहाँ यति बेलासम्म त यो देश त अर्कै पो हुने रहेछ त। यो यतिको रहन नरहने कि अर्कै अर्कै बल्नै पर्छ त देश त माओवादी कालदेखिको।
माओवादीले सच्चा काम गरेको थियो भने
सच्चा काम गरेको थियो भने, किनभने कुटनीतिक काम गरेर बल्ने थियो, नेपाल झलमल्ल हुन्थ्यो।
नेपाल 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 बाल्ने थियो, जग जग विकासले
लु स्विजरल्यान्ड भन्न थालेका थिए, स्विजरल्यान्ड नै बनाइसक्थे ल त्यो बेलादेखि अहिलेसम्म मुखले मात्रै भयो, कामले भएन।
तर मुखले मात्रै गर्यो।
पेटमा छुरीले त मुखले त राम्रो राम्रो भन्ने उखान त उसले गरौँ काम भने जस्तो छुरी लिएर गरेका भए, छुरी लिएर चाहिँ त्यो भनेर चाहिँ त्यस्तो।
भनेपछि यो 4.5 वर्ष भयो हर्क साम्पाङको पछि हिँड्नु भएको होइन?
म हो म
तपाईँ कस्तो छ काम गराई?
काम गरेर
को त असली सर्वहाराको नेता चाहिँ हर्क साम्पाङ हो त?
होइन म अरू त एकदम अहिले ऊ भनेको किनभने अकबरे सुन हो, कसी लाउनु पर्दैन उसलाई, त कसीको कुरा छैन, अकबरे सुन।
हर्क साम्पाङ अकबरी सुन।
लु हर्क साम्पाङ भनेको चाहिँ अहिले कहाँसम्म कहिलेसम्म हो भर्सक यस्तै खालको चाहिँ परिणाम रह्यो भने अकबरे सुन कसी लाउनु पर्दैन, कसैले त्यत्रो दुई मत गर्नु पर्दैन। हर्क साम्पाङको हर्क साम्पाङै हो। ल म ठोक्क दिएँ, मलाई पनि विश्वास लागेर त मैले पनि, किनभने म के मलाई के कसैले करलाएर भन्न लागेको पनि होइन, यसो भन्ने भनेको पनि होइन,
भनेपछि तपाईँलाई पनि हर्क साम्पाङको भिजनले माओवादी छोड्न बाध्य बनायो।
बाध्य बनायो माओवादी। मैले किनभने छोड्नलाई मलाई बाध्य बनाएर म अहिले माओवादीतिर म किनभने अब त्यस्तै अब त्यो कता त्यो ढुलमुले चेतनाले अलिक टुङ्गिँदैन पनि भनेपछि माओवादी भनेको पहिले पनि माओवादी मलाई मन परेर म त्यहाँ पसेको थिएँ। पछाडि उनीहरूले खेलबाड गरे अलिकति के किनभने नराम्रा कामहरू पनि देखाए, अलिकति असहमति काम पनि गरे कतै, त्यस्तै गरे। अब त्यस्तो गरेर त्यस्तो गरेको कुरालाई भइगयो। अब त्यो द्वन्द्वकालमा त्यो किनभने अब यो अब हरेक कुरामा यो आँधी बेरीमा अब यो आँधीमा अब कुन रुख चुडेर लान्छ, अब कुन रुख छोड्छ, ती एकै ठाउँमा कोही छोड्छ कोही लान्छ, त्यस्तो पनि परेको छ त हरेक कुरामा हरेक क्षेत्रमा। अब यस्तै हो चार वर्ष। अब हामीले अब जता जता त्यसो अब पार्टी अब पनि तपाईँ हामी पार्टी नै पछ्याएर पार्टीकै झोला बोकेर हिँड्छौँ भने यो देश बदलिँदैन, यो देशको निष्कर्ष निक्लिँदैन, यो देशले परिवर्तन पाउँदैन। यो कुरा गहिरेर बुझ्नु होला। जति फुरफुर गरे पनि अब बदलिनुपर्छ, बदलिने बेला भएको छ।
भनेपछि झोला बोकेर
झोला पार्टीको झन्डा र झोला बोकेर यो देश बन्दैन, बन्दैन।
बन्दैन,
आशै नगर आजसम्म किन बनेन, अब चाहिँ बन्छ भन्ने के विश्वास छ हामीलाई? आज अब फेरि झाँट्ने दिन आउँदैछ।
फेरि ढाँट्ने दिन आउँदैछ।
अब यहाँ राम्रो गगन थापा त झन् अब ती अब यहाँ आएर चाहिँ तेरीमा लाने एकछिन क्षणिक अवस्थामा यसो त्यसो बसेर यहाँ कसलाई यसो त्यसो के के जाति गुलियो सुलियो चटाएर भए
84मा फेरि अस्ति गगन थापा पनि आएको थियो साकेलामा। भोलि पनि आउँदैछ, फेरि भोलि पनि आउँदैछ गगन थापा।
भोलि पनि आउँदैछ। गगन थापा
हर्क साम्पाङ धनकुटा जाँदैछ, गगन थापा धरान आउँदैछ।
धरान आउँदैछ, त्यो आउँछन् जान्छन्। अब के मान्छेहरू अब यहाँ किनभने जता पनि जे जे भए पनि अब स्वतन्त्र नागरिक समाजमै मान्छे लामबद्ध भइसकेको छ। अब उनीहरू आफ्नो आफ्नो कार्यक्रमलाई किनभने यसबाट दिन्छन्, जान्छन्, आउँछन्, त्यो आउन पनि पाइयो जान पनि पाइयो। त्यसले अब कुनै यहाँ घोच्ने पोल्ने भएन, उनीहरू आउँछन् जान्छन्, केही फरक परेन, केही फरक पर्दैन।
केही फरक पर्दैन।
अब नआउन नआऊ भन्नु पनि मिलेन, मिलेन। तर अब जाँदै धरानमा जति उफ्रिए पनि भ्यागु त दिले पनि हो। तपाईँहरू के अरे भने पार्टीका मान्छेहरूले अब जति गर्नु तपाईँहरूका पालामा जे गर्नुपर्ने गर्नुभयो, अब त्यो पालो यहाँ किनभने त्यो पालोलाई अब किनभने मौका अर्को कोल्टे फर्किन दिनुपर्छ। अनि त्यसले के गर्दो रहेछ, भएन भने नगर्ने हो।
अब पनि नेताहरूले धराने जनताको मन जित्नु चाहिँ के गर्नुपर्छ त?
धरान नेताहरूले धरान जनताको मन जित्नका लागि श्रमदान गर्नुपर्छ। श्रमदान नगरिकन यो देश नबन्ने रहेछ। अब के गर्नु बिचमा त्यो अर्काको बाहिर विदेशबाट कहिले आउँछ र रकम कहिले आउँछ र यहाँ विकास गरौँला भनेर बसेर हुँदैन विकास।
ऋण ल्यायो,
अब हप्तामा अरू दिन, हप्तामा अरू दिन आफ्ना लागि गर्ने, एक दिन देशका लागि गर्नुपर्छ।
देशकै लागि गर्नुपर्छ।
एक दिन देशका लागि गरेन भने यहाँ नगर्न बित्तिकै यो देश हिजो जस्तो थियो त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, अरू बदलिँदैन।
त्यस्तै हुन्छ।
ल अब त्यस्तै राख्ने, त्योभन्दा अझै कङ्गाल बनाउने भए मान्छेहरूले अब किनभने यहाँ यो नेपाली जनताले अलिकति कुरा बुझ्नु पर्यो, किनभने अब बुझ्नु पर्यो। अब त्यस्तै पार्ने हो भने, यदि त्यस्तो नपार्ने हो भने बदलिनुपर्छ, बदलिनुपर्छ।
अब अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै अब मेरो भनाइ चाहिँ भनेपछि अब यहाँ सारा संसार विश्वले किनभने राम्रो विचार र राम्रो दृष्टिकोण अब एकदम दिमाग भएको समयलाई बुझ्ने मान्छेले धेरैले किनभने क्वेसन गरेको छ, धेरैले चाहिँ किनभने यो केही न केही चलामन गरिदिएको छ, धेरै नै खुसियालीमा पुगेको छ। तर जता जता जेसुकै भए पनि अन्तिममा भनेको कुरा चाहिँ अब जता जता जसले जेसुकै भने पनि अब हर्क साम्पाङ किनभने हाई हाई भनेर चाहिँ तपाईँ हामी हर्क साम्पाङलाई हातेमालो गरेर सबै जानुपर्छ, सबैले लाग्नुपर्छ र मात्रै यो देशको निकास र विकास हुन्छ भन्दै मेरा दुई शब्द जाने नजानेका दुई शब्द यी अन्त्य गर्दै बिदा हुन्छु। दान बहादुर घिमिरे, धरान 11।
हस्।
ल।